गुड मर्निङ एन्ड नमस्ते हजुर सबैजनालाई र मेरो अर्को यो नयाँ भिडियोमा स्वागत छ। आफ्टर लङ टाइम मैले यो भिडियो बनाउँदैछु है। सो फर्स्ट अफ अल चाहिँ हजुर सबैजनालाई दसैँको शुभकामना। सो आज चाहिँ 2 तारिक टिकाको दिन हो र आज चाहिँ हामी टिका लाउनु ससुराली जाँदैछु है। हामीसँग चाहिँ तपाईँको यहाँ सफी छ, अन्त छोरी छ, पछाडि दावा बहिनी छ। हामी चारजना चाहिँ ससुरालीतर्फ लाग्यो है त गाइस। अहिले चाहिँ हामी तपाईँको 3 माइल पुग्यो। खासमा हामी अघि हिँडेको थियो, तपाईँको फेरि पेट्रोल अलिक कम्ती भएर चाहिँ पेट्रोल हाल्नु गएको थियो, तर फेरि आज चाहिँ पेट्रोल पम्प डल्लै बन्द हुँदो रहेछ नि त, यादै थिएन हो। त्यसले गर्दा फेरि तपाईँको ब्ल्याकमा तपाईँको डालीमा हाल्नु जानु पऱ्यो, हल्का जामले गर्दा अलिक ढिलो भयो। सो अहिले चाहिँ हामी 3 माइल रोडमा छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। र बाटोमा के के हुन्छ है हजुरहरूलाई यो दसैँको भ्लगमा स्वागत छ, मजाले हेरिदिनु होला के कस्तो लाग्छ है। मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला है त, होइन? के के भन्छ तिमीहरू?
यस।
छोरी हेलो भनिदेऊ न। ए के थाक्यो क्या हो?
छोरी त सुत्नु आँटेछ।
थाक्यौ?
थाक्यौ तिमी? अन्त नक्कली भएको?
ल त्यस्तो छ गाइस है।
आया मेरो
पछाडि दावा चाहिँ सुतिरहेको छ, त्यो चाहिँ अलि बिसन्चो भयो अरे, बिसन्चो भएर र पनि हामीले लगेर गयौँ है त गाइस। ल हेर्दै गर्नु होला भिडियोलाई।
यहाँ चल्दैन छोरी,
नेट चलेन,
यहाँ चल्दैन, अब तल पर मात्रै चल्छ।
दसैँको घाम पनि लाग्दैछ हल्का है। तर कालिम्पोङ साइड त अलिकति गरमै हुन्छ।
म भिडियो गर्छु।
भिडियो गर्छौ?
तपाईँ गर्नुहोस् न।
अँ म त अन्त भ्लगर हो नि त नि छोरी, अनि तिमीलाई थाहा छैन?
थाहा छैन।
थाहा छैन? मेरो च्यानललाई सब्सक्राइब गरेको छैनौ? गरेको छ? गुड।
मेरो छोरी त कस्तो
फेरि सुत्यो क्या? सो अहिले चाहिँ हामी यहाँ लप्चुमा चाहिँ यो के भन्छ चिप्सहरू के केहरू नानीहरूले खान्छ अरे, त्यो किन्नु रोकिरहेको छौँ यहाँनिर हो। म चाहिँ हल्का प्रेसर लो भएको जस्तो भयो, त्यसले गर्दाखेरि चाहिँ यो रेड बुल पिउँदैछु।
यो कति हो?
ओ छोरीले कता कति हो भन्दैछ।
आउनुहोस् न। अहिले भइसक्यो।
ल अहिले चाहिँ हामी कालिम्पोङ बजार आइपुग्यो। त्यति भिडभाड छैन रहेछ अहिले, दसैँले गर्दा होला, सबैजना घरमा टिका लाउँदै होला हो, त्यसले गर्दा त्यति भिडभाड चाहिँ छैन रहेछ। सुनसानै छ है, त्यति बेसी बिजी छैन। सो नानीहरू चाहिँ यहाँ माथि छ हो। ल यस्तो छ गाइस। अब चाहिँ हामीलाई 1 घन्टा जस्तो लाग्छ तपाईँको यहाँबाट उता घर पुग्नु हो। आएर कस्तो हुँदैछ छोरी?
एकछिन एकछिन एकछिन। मिठो छ यो।
मिठो छ, मजा आउँदैछ?
मजा आउँदैछ।
ए
म दादालाई
ए होस् होस् होस्, यता आएर। यो चाहिँ हो रेली खोला ब्रिज। अब चाहिँ हामी अलिकति अगाडिबाट चाहिँ उकालो जानुपर्ने हुन्छ होइन। मजा आउँदैछ?
गरम भएको अवस्था।
र सर्दी लागेको मान्छे पनि अहिले त अलिकति गरमले ठिक भएको हो कि जस्तो अवस्था हुँदैछ।
छोरी हेरिदेऊ न, यहाँ क्यामेरा हेरिदेऊ न।
भोक लागेर जागेको, भोक लागेर जागेको।
हामी चाहिँ सिधै यहाँबाट उकालो जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ यस्तो लेफ्ट लिएर चाहिँ उकालो गएर चाहिँ अब चाहिँ हामीलाई 15-20 मिनट टाइम लाग्छ। यहाँबाट चाहिँ माथि चाहिँ के को मासु भात पाकिरहेको छ अरे? सुँगुर सुँगुर।
सुँगुर साग, सुँगुर र साग, अन्त भैँसीको सेकुटी। आया छोरी, आया आया आया।
बाबा के त बस बस।
चढ
भयो यति होला न लड्छ।
कस्तो घामले पोल्छ दिदीले अन्त।
किन चढ्ने माथि? चढ
सबै खोलेछ नि अलिकति आज बन्द गर्छ। म चाहिँ पक्रिँदैन है।
जाऊ जाऊ जाऊ।
आम्मा अनुहारमा आयो।
यो मेरो लुगा हो क्या?
कहाँ हौ तिम्रो लुगा? मेरो लुगा हो।
म कसरी उठ्छु होला? पहिला पर्खिनु न, रोक्नु एकछिन।
बिस्तारै गर्दैछु ल।
कि तपाईँ
भाउजू चिज दिनु त मलाई।
भयो भयो,
हेर्नु न। भयो।
छोरी म उठ्दैनु।
ओके।
होइन, उठ्नु न, हेर्नु।
बाटो चाहिँ यस्तो छ,
के भयो भने त मलाई
यो बाटो नयाँ नयाँ बाटो हो, भर्खर पिच गरेको, त्यस्तै भएर 2 वर्ष जस्तो पिच गरेको बाटो।
मलाई एउटा मान्छे चाहिन्छ, त्यही भएर।
पहिला चाहिँ अफ रोड थियो, अलिकति ठाउँ ठाउँमा मात्रै राम्रो थियो है।
कस्तो सरप्राइज दियो तपाईँले।
अहिले चाहिँ राम्रो भएको छ, पिडब्ल्युडीले दिएको छ नि त अहिले चाहिँ।
के अरे भाउजूले?
दामी छ ल, दिन दामी भयो है। सर
साथी मलाई एउटा दिनुहोस् त।
मलाई पनि।
तपाईँहरूलाई
लौ त गाइस, पानी चाहिँ खतरै पर्यो ल। दसैँ चाहिँ ल हिले दसैँ नै भयो ल। अघि त हेभी दामी पानी के अरे घाम लाग्दै थियो, अहिले त एक्कासी पानी पर्नु थाल्यो। हेर्नुहोस् न, वेदर बिग्रेर हो है। पानी पर्छ भन्ने सोचेको थियौ, सोचेको
पुरा घाम लागिरहेको थियो नि त।
यहाँनिर नि ले यस्तो ल, पानी हेभी पऱ्यो गाइस।
के भयो छोरी? What happened? Hello.
Video गरिदिनु।
हुन्छ,
भिडियो अलि है। मेरो खुट्टामा, मेरो खुट्टामै झरेको।
के भयो अरे?
यहाँ निनामाले पो यस्तो टिप्दै
कहाँ चाहिँ जाने? एकछिन बस्छ त्यहीँ।
त्यो लड्छ लड्छ।
आशीर्वाद लु सबै आशीर्वाद
सुन्ने।
थापिहाल्नु है।
मेरो पैसा लु, मैले भिडियो
ल ल ल ल, राख्नु मिठाई तिमी आशीर्वाद मात्रै छ है।
छोरी छेउछेउ होइन, उति गाडी देखेर चाहिँ
दामी फुल रहेछ है,
यो साग होइन खाने भाउजू, यो सागै खान्छ है।
साग हो होइन?
अहिले त्यो खान्छ तिमी सरिया बास। मेरो आमा र नानाको आमा चाहिँ दिदी बहिनी। नानाको आमा यहाँको हो देमा, ठुलो देमा ऊ हो, देमादेखि मुनि चाहिँ मेरो आमा हो। याङगेन।
अनि त्यही भएर त उता पो जानुभएको होइन गुम्बा पो।
हेर्नु यता हेर,
दिमा, दिमा त आमा पो त, हाम्रो आमाहरूको आमा।
बिमाको देमाकै हो।
देमा गढीलाई चाहिँ देमा भन्छ।
ए
दिमा।
बडालाई देवा।
टिका लाउनु जाने जनताहरू।
गरम भएको अवस्था, भएको अवस्था।
गाडी बाइक आयो, बाइक। अच्छा,
आमी शङ्का छ। अरे तपाईँ हेर न, मेरो छोरीलाई पहिला लुगा लगाइदिइहाल्छु ल तातो।
यो कसको लागि हो? खतमै भएको छैन सेरी।
टिका लाउनु जाने मान्छेहरू।
आऊ, खतम हुन आँट्यो त।
दिदीभाइ,
दुख्यो। लु भाइ, छिटो। ल त, यस्तो यस्तो गर्नु।
तिम्रो नाम त के पो हो? बहिनी, तिम्रो नाम त के पो यता हेर त, तिम्रो नाम त के पो हो?
हजुर। अनि बा पङ्खामा पनि हो।
अनिबा। बुङखामा याङनुन त्यहाँ पुगेछ।
अर्को पनि गर्नु न।
याङनुन अम्बो टिका लाउनु मान्छे निदाउन आँटेछ।
याङडोनलाई निन्दा पुगेन।
के खाँदैछ? हेभी खाँदैछ त।
टिका चाहिँ पापाको चाहिँ याङडोलले घरमा नलाइ आयो क्या हो, कि लाएर आयो? लाउँदैन होला घरमा त।
ए
चामल चाहिँ दही बेसी भएछ हौ,
गिलो भएछ अलिक।
भयो।
नलाउन नलाउन।
नचल नचल छोरी।
आया आया, ल थिच न। यसलाई हामीले म नथिच भन्दैछु।
आँखा चिम्टे गर्छ के भोगा यो दसैँ भोगा होइन नि, आँखा चिम्टे
आमाले फुल कता राख्नुभयो
ऊ पर फुलमाथि छ।
गर्छ यो दसैँ भोगा होइन। ये बदबू आ रही है मेरे पास से। क्या मजबूत है ये।
हाम्रो देवाहरूकोमा चाहिँ उस लगाएको थियो क्या हौ, देवाहरूकोमा चाहिँ घिउ लगाएको थियो क्या हौ।
के
यता घिउै घिउ निक्ल्यो नि त हिजो।
क्रिम हालेको थियो।
क्रिम
यो होइन होला हौ, तर ओ भइगयो, टिक्कै ल भयो भयो, त्यति लगाइदिनुहोस्। अघि यति मात्रै लाउँछु भनेर
ल
ल राम्रो देख्यो, राम्रो देख्यो नि।
यो कान्छीलाई लगाइदिनु।
याङडोललाई।
आशीर्वाद।
दुई ताल त दुई हातले त पो। ए
टिका कहाँ छ उसको?
बिहान बिहान रक्सी खुवाएको भयो त।
होइन, उयसमा टिका पस्यो भन्थ्यो कि।
ए लु लु लु
होइन, पछि फेरि म यसको टाउकोमा हालेको थिएँ।
लु।
औ सालो केटो, यहाँ हेर न भिडियोमा। तिम्रो नाम के हो?
एनआई राई।
एनआई। के छ अनि दसैँ मान्नु मजा आयो?
हजुर।
भेनासँग मजा आयो?
हजुर, म पनि भ्लग बनाउँछु त।
आम्बो र के छ नाम?
NI Rai @123।
Okay ल, सब्सक्राइब गर्छ ल। ल हामी चाहिँ टिका लगाएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। 1-1.5 घन्टापछि चाहिँ अब हामी यहाँबाट निस्किन्छु है।
आउनु न तपाईँ भेट्नु।
कता अब कता?
हेलो। आउनु न देउराली।
देउराली? ल यिनीहरूलाई एकछिन घुमाउनु जानु पर्यो।
ओ ठिक छ, अघि चाहिँ ठिक थिएन, पिरो भएर।
के छ भाइ अनि खबर? मेरो सालो केटो होइन त? हो र? यता छ छोरी, यता छ बहिनी। अब के अरे, औ तिमी पनि माथि चढ न अन्त।
आउनु न।
भेट्छौ?
भेट्छु।
अँ ल मिलेर चढ ल।
हम लोग चले।
अन्वेषण जाँदैन रे।
खै जान्छ जान्छ भने त आउँछ।
गाडी म को खान्छ? म खान्छु।
ऊ यहाँबाट बोलाउनु, तपाईँ बोलाउनु सक्नु।
यहाँ चाहिँ भ्लग।
Free with Spotify Premium.
Kalimpong बजार यति डरलाग्दो जाम छ कि हामी चाहिँ 1 घन्टा जस्तो जाममै फस्यो ल। अझै कति बस्नुपर्ने हो। भर्खर यहाँ बिहिबारे हाट लाग्ने ठाउँमा आइपुग्यो। यति डरलाग्दो जाम छ गाइस।
हामी चाहिँ फर्किँदैछौँ, हामी तिनजना चाहिँ। सफी चाहिँ भोलि एक दुई दिनमा आउँछ होला। हामी चाहिँ तिनजना चाहिँ फर्किँदैछौँ। बोरिङ भयो है, जाम भएर आमा यति बेला कहाँ टिस्टाहरू पुगिसक्ने।
पानी किन्ने म, पानी किन्ने।
पानी खानु त जाम भयो भने कहाँ जान्छ तिम्रो टोइलेट?
पानी काकालाई त यहाँ कस्तो साह्रो परिरहेको छ अघि पानी बेसी खाएर। ल यस्तो छ गाइस,